आज पनि हामीले क्लास 8 को अर्को एक्सर्साइज लिएर आएका छौँ, फ्याक्टराइजेसन अफ ट्रिनोमियल। यसमा धेरै कुरा केही जान्नु परेन हामीलाई। यहाँ छ a plus b whole square भनेको a square plus 2ab plus b square हुन्छ। कुनै बेला a square plus 2ab plus b square दिएको ठाउँमा हामीले a plus b whole square पनि राख्न सक्छौँ। फ्याक्टराइज गर भन्यो भने अनि एक्सपान्ड गऱ्यो भने फर्मुलामा खोल्नु पऱ्यो भने हामीले a square plus 2ab plus b स्क्वायरमा खोल्न नि पायो। दुईवटा फर्मुला छ, a square a plus b whole square र यहाँनिर छ हेर्नु, एउटा यो फर्मुला भयो, एउटा यो फर्मुला, अर्को यो फर्मुला, दुईवटा फर्मुला पढे हुन्छ। A minus b whole square भनेको a square minus 2ab plus b square छ। अब हामी जाउँ एक्सर्साइजतिर जाउँ। अब एक्सर्साइजमा हेरौँ। एक्सर्साइजमा हामीलाई हेर्नु है के गरेको छ भन्दाखेरि मैले भन्दैछु यहाँनिर हेर्नु, ए स्क्वायर प्लस र अनि ए डट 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 अनि यता प्लस छ भनेपछि हामीलाई ए र बी दिएको छ भने जस्तो यो टर्म ए स्क्वायर हुने र बी स्क्वायर हुने टर्म दिएको छ, हामीलाई बिचको टु एबी दिएको छैन, छ त छैन टु एबी भनेपछि अब हामीलाई कम्पेयर गर्नु पऱ्यो। जस्तो हेर्नु ए यहाँनिर हामीलाई प्लसमा गर्ने कि माइनसमा गर्ने कम्पेरिङ भन्दाखेरि यहाँनिर प्लस छ भने प्लसमा गर्नुपर्छ, यहाँनिर माइनस छ भने माइनस गर्ने, अरू केही पनि छैन, केही गर्नु परेन। कम्पेरिङ विथ यो यहाँ प्लस हुने बित्तिकै प्लसवाला फर्मुला भन्नु त मलाई a square plus 2ab plus b square, a square plus 2ab plus b square भयो, यो भयो भएन भनेपछि अब हेर्नु, अब फर्स्टसँग फर्स्ट कम्पेयर गर्नु। अब जस्तो हेर्नु यहाँ हेर्नु त, जस्तो एमा ए नै छ, जस्तो कसरी भन्दा खोजेको हेर्नु, ए को होल स्क्वायर गर्न मिल्छ कि मिल्दैन, यसरी plus dot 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 nine भने के को स्क्वायर हो, थ्रीको स्क्वायर हो। अब यहाँ हेर्नु यो बीको स्क्वायर, अब गयो बी र थ्री स्क्वायर र स्क्वायर कम्पेरिङ गऱ्यो भने जस्तै बीको भ्यालु थ्री आयो, बीको भ्यालु थ्री आयो। त्यसपछि हेर्नु एमा त ए नै छ, ए को भ्यालु ए नै आयो। अब भनेपछि फर्मुलामा खोल्नु हाम्रो एक्सप्रेसन भनेको के छ, ए स्क्वायर प्लस, अब हामीलाई आइसक्यो टू भनेको फर्मुलाको हो, ए भनेको ए नै छ, बी भनेको छ थ्री छ, प्लस यहाँ के गर्ने थ्रीको स्क्वायर भनेको नाइन आयो। यसरी गरे पनि भयो। अब अलिकति सर्टकट मेथड चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नु, a square plus dot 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 plus nine छ है, यो चाहिँ यो यसरी गरेको चाहिँ प्रोसेस राम्रो भयो, यो पनि डाइरेक्ट गरे जस्तो हो, तर यसरी पनि गर्दा भयो। अब हेर्नु यसरी कसरी बुझ्नु पर्यो भन्दाखेरि हेर्नु, ए स्क्वायर र थ्रीको स्क्वायर भनेको थ्रीको स्क्वायर, अब हाम्रो फर्मुलामा मिल्नु भयो, ए स्क्वायर र बी स्क्वायर आएपछि ए स्क्वायर यहाँ प्लस छ टू, ए को ठाउँमा ए छ, बीको ठाउँमा चाहिँ थ्री छ भनेपछि यहाँनिर a square plus two three छ सिक्स ए प्लस नाइन आयो। यसरी डाइरेक्ट गरे नि भयो र यसरी गरे पनि भयो। कम्पेरिङ गर्नु हेर्नु यम स्क्वायरलाई यमसँग यम एसँग a square plus two a plus b square फर्मुलामा compare गर्ने हो कि यहाँ हेर्नु ल भने ए को ठाउँमा कति छ यम छ, बीको ठाउँमा कति छ फोर छ भनेपछि अनि हामीलाई फर्मुलामा m square plus two m b भने जस्तो हेर्नु ए को ठाउँमा के छ, ए को ठाउँमा यम छ, त्यही भएर यम स्क्वायर भयो, ए स्क्वायर हो खास गरी यम स्क्वायर भयो प्लस टू टू अनि ए को ठाउँमा कति छ यम छ, बीको ठाउँमा कति छ फोर छ, यसरी भयो टू फोर छ एट यम, एट यम, त्यसपछि प्लस यहाँनिर प्लस हुन्छ अनि फोर स्क्वायर भनेको यहाँनिर is equal to अझै यसो गरे हुन्छ m square plus eight m plus 16 गर्दा भयो। यसरी गरे भयो। अब डाइरेक्ट गर्नुहुन्छ भने कसरी गर्ने भन्दाखेरि मैले सिकाएको छु, यहाँ हेर्नु डाइरेक्ट गरेर पनि मिल्छ। जस्तो m square plus dot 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 plus 16 छ, हेर्नु अगाडिको र पछाडिकोलाई स्क्वायरमा हालिदिइहाल्नु, केही नहेर्नु, फोरको स्क्वायर छ, अब सिधै फर्मुलामा हाल्नु, ए स्क्वायर प्लस छ भने टू, टू भनेको फर्मुला हो, ए भनेको कति छ यहाँनिर ए यति भनेको यति भित्र हेर्ने यम, बी भनेको कति भित्र हेर्ने फोर भनेको अब यम स्क्वायरको भयो टू फोर जा plus eight m plus four four जा सिक्सटिन आयो। ल केही गर्नु परेन, यसरी डाइरेक्ट गरेन यसरी गरेन भयो। ल कम्पेयर गर्नु पऱ्यो भने ल हेर्नु, अब जस्तै यसलाई हामीले स्क्वायरिङ हाल्ने कि अगाडि, जस्तो हेर्नु है four x square plus dot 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 four square छ, सिक्सटिन छ, त्यो भनेको फोर स्क्वायर। अब मैले हेर्नु है यो फोर भनेको टूको स्क्वायर, यसरी टू स्क्वायर गर्न पाउँछु, यक्स स्क्वायर गर्न पाउँछु। त्यो हेर्नु टू र यक्सको होल स्क्वायर यो हालेको बुझ्नुभयो है, होलको स्क्वायर बनाउनु पऱ्यो। अन्तिममा कति छ फोरको होल स्क्वायर छ भनेपछि अब फर्मुला प्लस भनेपछि टू ए को ठाउँमा टू एक्स छ, बीको ठाउँमा फोर छ, टू फोर जा एट, एट टू जा सिक्सटिन, सिक्सटिन यक्स आउँछ। यहाँ कति आउँछ सिक्सटिन यक्स आउँछ, यो सिक्सटिन हो है, सिक्सटिन हो है, यो सिक्सटिन हो, अनि प्लस फोर फोर जा सिक्सटिन आयो अनि एक्स आयो, त्यसपछि यहाँनिर टू टू जा फोर, फोर एक्स स्क्वायर आयो। हामीले बिचको टर्म खोज्ने हो, यो इम्पोर्टेन्ट छैन खास, यो नगरे पनि हुन्छ है। बिचको टर्म खोज्ने खास गरी यहाँ हेर्नु, यसलाई यो र यो फर्ममा बनाउनु पऱ्यो, किनभने कम्पेरिङ विथ ए स्क्वायर र बी स्क्वायर गरिसकेपछि त अब हाम्रो ए को ठाउँमा ए छ, बीको ठाउँमा कति छ, बीको ठाउँमा सिक्स छ। अब भ्यालु हालिदिउँ, केही पनि गर्नु परेन, खासै यो इम्पोर्टेन्ट छैन, यो खासै इम्पोर्टेन्ट छैन, नगरे पनि भयो, एक्सर्साइजको लागि छ भने सार्नु। अब यहाँदेखि इम्पोर्टेन्ट क्वेसन हो है, 2 नम्बर हेर्नु है। मैले योभन्दा अगाडिको भिडियोमा ट्रिनोमियल भनेको तिनवटा छ भने तिनवटाबाट गर्ने पर्छ, यहाँनिर त तिनवटामा कमन छ त छैन, तिनवटामा कमन नभएपछि के गर्ने, मिड टर्म ब्रेक अथवा फर्स्ट इन्टु लास्ट भनेर सिक्नु भयो होला।
यो क्यालकुलेटरमा हालेर पनि आउँछ बिचको भ्यालु खोज्नलाई। अब क्यालकुलेटर बिना गर्ने भने यहाँ हेर्नु, यम स्क्वायरको अगाडि केही नभएपछि के हुन्छ? वान हुन्छ, लेख्न पाइन्छ। फर्स्ट इन्टु लास्ट हेर्नु, फर्स्ट इन्टु लास्ट गर्दा 1 इन्टु 36 गर्दा कति आयो? 36 आयो। फर्स्ट इन्टु लास्ट गर्दा 36 आयो। अब भन्नु, 36लाई के केले खान्छ? एउटा 6 6 जा 36 हुन्छ, एउटा 12 12 3 जा 36 हुन्छ। यसरी यसरी कैयौँ आउँछ। तर हामीले हेर्नु, मल्टिप्लाई गर्दा पनि 36 आउनु पऱ्यो फर्स्ट इन्टु लास्टको टर्म, अनि एड अथवा सब्ट्र्याक्ट गर्दा पनि बिचको आउनु पऱ्यो। मल्टिप्लाई गर्दा 36 आयो। अनि यहाँ हेर्नु, एड गर्दा यो 6 र 6 नम्बरलाई एड गर्दा 12 आयो आएन? हामीले कस्तो नम्बर, एउटा यस्तो नम्बर भेट्यौँ जस्तो 6 2 6 6 जा 36, मल्टिप्लाई गर्दा पनि फर्स्ट इन्टु लास्ट आयो। त्यही मल्टिप्लाई गर्ने टर्म जोड्दा अथवा घटाउँदा, यहाँ चाहिँ जोड्दाखेरि आयो भनेपछि 6 र 6 दुईवटा रहेछ भनेर हामीले भेट्यौँ यसरी। अब हेर्नु, यो 6 यम जब मल्टिप्लाई ब्राकेटमा हाले, यो 12को ठाउँमा यहाँ हेर्नु, 12 भनेको दुईवटा टर्म भेट्यौँ, 6 र 6 भेट्यौँ, 6 प्लस 6। अब यसलाई खोल्नु पऱ्यो, 6 यम जा 6 यम, फेरि प्लस फेरि 6 यम जा 6 यम भयो। अब हेर्नु, चारवटा आइसकेपछि मैले दुई दुईवटामा कमन लिने भनेको छु, दुई दुईवटामा लिनु पऱ्यो चारवटा छ भने। अब यहाँबाट र यहाँबाट एम कमन छ, दुईवटा एममा एउटा कमन आइसकेपछि एम मात्रै बाँकी बस्यो, प्लस एममा एम आइसकेपछि 6 मात्रै बाँकी बस्यो, एम प्लस 6। यहाँ पनि 6 कमन आयो, एम प्लस 6 आयो। अब एम प्लस 6 र एम प्लस 6 कमन आइसकेपछि बाँकी बस्यो m plus 6, m plus 6, m plus 6 बाँकी बस्यो है। यो common m plus 6, remaining m plus 6। अब यहाँ हेर्नु ल, मलाई राम्रोसँग भन्नु त, फर्स्ट इन्टु लास्ट गर्दा कति आउँछ? 1 इन्टु 16 गर्दा 16 आउँछ। अब 16लाई केले खान्छ? 4 4 जा 16 हुन्छ भनेपछि हेर्नु है, 4 र 4 जोड्दा 16 आयो, के अरे 4 र 4 जोड्दा 8 आयो, अनि 4 र 4 मल्टिप्लाई गर्दा 16 आयो। भनेपछि अब यहाँ हेर्नु, अनि यहाँ हेर्नु, जस्तो यहाँनिर चाहिँ first into last x square plus 8 x plus 16 छ, छ कि छैन? अब यहाँनिर यक्स स्क्वायर प्लस 8को ठाउँमा कति? 4 plus 4 x plus 16 गरेर x square plus 4 x plus 4 x plus 16 गरेर अनि फेरि x x plus 4 plus 4 common ताने, एक्स प्लस 4 बाँकी बस्यो, त्यसपछि x plus 4 x plus 4, यसरी गरे पनि हुन्छ। अब यहाँ चाहिँ यसरी गरेको छैन, किनभने यहाँनिर फर्मुलामा मिलेको छ कि। जस्तो यहाँ हेर्नु, यक्स स्क्वायरलाई मैले यो यसरी यक्स स्क्वायर गर्न पाइन्छ, अनि 4लाई यसरी यो स्क्वायर गर्न पाइन्छ, पाइन्छ, हो कि? अनि यहाँ हेर्नु, यतिलाई ए मान्नु, यतिलाई बी मान्नु। हेर्नु, ए स्क्वायर अनि त्यसपछि बी स्क्वायर, ए स्क्वायर र बी स्क्वायर दिएको छ, जस्तो यस्तो टर्म दिएको छ, अनि प्लस 2 भनेको फर्मुलाको हो, ए भनेको एक्स छ, बी भनेको 4 छ। हेर्नु, 2 4 कति आयो? 2 4 गर्दा 8 आयो कि आएन? 8 भनेपछि यहाँ माथि 8 आयो भनेपछि फर्मुलामा मिलेको रहेछ। यो भनेको a square plus 2 ab plus b स्क्वायरमा रहेछ भने हामीले ए प्लस बीको होल स्क्वायर गर्नु मिल्छ। यसलाई टुक्राउनु पऱ्यो भने x plus 4 x plus 4 भयो। जस्तो 2 स्क्वायरलाई एक्सपेन्ड गर्नु पऱ्यो भने 2 इन्टु 2 गर्न भएको जस्तो। अब यहाँ हेर्नु है, 4 यम स्क्वायर छ, 16 यम छ, 16 छ। अब जस्तो यहाँ म गरिदिन्छु, यो 4 यम स्क्वायर छ प्लस, अहिले डट डट राख्नु केही पनि गर्नु परेन। अब तपाईँहरू अहिले चाहिँ बुझ्नको लागि, अब इक्जाममा चाहिँ गर्नु पऱ्यो। जस्तो हेर्नु, 2 यमको होल स्क्वायर गर्न पाइन्छ यसलाई। अब यसलाई 4को होल स्क्वायर गर्न पाएँ, प्लस 2को फर्मुला भयो, ए भनेको 2 यम छ, बी भनेको छ 4। अब यसलाई मल्टिप्लाई गर्नु त 4 2 जा 8, 8 2 जा 16, यहाँनिर 16 छ, 6 यम छ, 6 भने 16 यम आयो भनेपछि आयो। फर्मुलामा के गर्यो? मिल्यो। अब यो a square plus 2 ab plus b square के को फर्मुला हो? ए प्लस बीको होल स्क्वायरको फर्मुला हो कि होइन? अब यो दुईटाले रिपिट भएको छ भने हो कि होइन? 2 m plus 4 bracket 2 m plus 4। अब यहाँ ध्यान दिनु, यहाँ हेर्नु, यहाँ 2 एम प्लस 4मा के कमन छ? 2 एम प्लस 4मा 2 कमन छ, बाँकी बस्छ के हुन्छ? एम प्लस 2। अनि यतापट्टि के कमन छ? 2 कमन छ, बाँकी बस्छ एम प्लस 2। अब 2 र 2 मल्टिप्लाई गर्दा के हुन्छ? 4 m plus 2 m plus 2। जसरी गरे पनि भयो है। यहाँ उसले यस्तो गरेको छ, उसले यहीँबाट कमन तानेको छ, ल ठिक छ। उसले भित्रैबाट कमन तानेको छ भनेपछि उसले होलको स्क्वायर भयो। होलको स्क्वायर भनेपछि अब ब्राकेटबाट निकाल्दाखेरि 2को पनि स्क्वायर आउँछ, यसरी 2को पनि स्क्वायर बन्छ, अनि एम प्लस 2को पनि स्क्वायर बन्छ, अनि 2को स्क्वायर भनेको 4 आयो। यो भनेको दुईवटा रिपिट छ, यसरी गरेको यो पनि ठिक छ। यहाँ हेर्नु, यसलाई ए स्क्वायर गऱ्यौँ, त्यसपछि अन्तिमकोलाई बी स्क्वायर गऱ्यौँ, बिचलाई 2 ए को ठाउँमा 1 छ, बीको ठाउँमा 2 ए छ भनेपछि 2 2 जा 4, 2 2 जा 4, यहाँ 4 ए आयो। ल ठिक छ, फर्मुलामा हालेको डाइरेक्ट। अब यहाँनिर हेर्नु, यहाँ पनि केही पनि छैन। 4 एक्स स्क्वायरलाई यो ए को फर्ममा हालेको, यसलाई बीको फर्ममा हालेको भनेपछि अनि यहाँनिर ए र a square plus 2 ab गर्दाखेरि यो 12 एक्स वाइ आयो। आयो भनेपछि a square plus 2 ab plus b square गर्दाखेरि a plus b whole square formula हो कि हाम्रो? ल भन्नु त, जस्तो यसलाई यो फर्ममा गरेर ए स्क्वायर प्लस 2 ए भनेको एक्स वाइ छ, बी भनेको 2 छ, यो गर्दाखेरि a square plus 2 ab plus b square भनेको के हो? A square plus 2 ab plus b square आएको छ भने हामीले a plus b whole square लेख्न पायौँ। अनि a plus b whole square छ भने हामीले a square plus 2ab plus b square लेख्न पायौँ। यो पनि गर्न पाएँ, सक्यो, केही पनि छैन। अनि त्यसपछि हेर्नु, यहाँ तिनवटामा पहिला सुरुमा तिनवटामै कमन छ कि छैन? तिनवटामै कमन ताने, तिनवटामै कमन तानेपछि सजिलो हुन्छ कि गर्न पनि। अनि यहाँ हेर्नु, यति टर्म आयो। अब यति टर्मलाई फेरि फर्स्ट इन्टु लास्ट गर्नु पऱ्यो नि, यहाँ फर्मुलामा मिल्छ। अनि यहाँ हेर्नु, ए स्क्वायर प्लस टू एक्सको ठाउँमा एक्स ए भयो, बीको बी स्क्वायर भनेको नाइन, नाइन भयो भनेपछि प्लस बी स्क्वायर भनेको नाइनको स्क्वायर भनेको टू नाइन चाहिँ 18 आयो भनेपछि a square plus two ab plus b square फर्ममा लानु मिल्यो। त्यो भनेको ए प्लस बीको होल स्क्वायर हो। त्यसलाई फ्याक्टराइज गर्नु पऱ्यो भने फेरि ए प्लस यो x plus nine x plus nine भयो। अब यहाँ हेर्नु, यहाँ पनि तिनटैमा के कमन छ? 32, 18 र 14, 48मा टू कमन छ। अब यति बाँकी बस्यो, nine x square plus 24 x plus 16 बाँकी बस्यो। अब मैले यहाँ हेर्नु, नाइन भनेको थ्रीको स्क्वायर हो, एक्स स्क्वायर, यो मैले फेरि गरिदिएँ है राम्रोसँग। 24 एक्स प्लस 16को 16 छ। अब हेर्नु, थ्रीको पनि स्क्वायर छ, एक्स एकैतालि मैले होल स्क्वायर गरेँ, किनभने हामीलाई फर्मुलामा ए को स्क्वायर छ नि त। मैले यो मानेको ए भनेर मान्नु भन्न खोजेँ, यो इक्जाममा लेख्नु परेन। प्लस फोरको स्क्वायर हो कि होइन ल भन्नु। टू भनेको फर्मुला हो, ए भनेको थ्री एक्स छ, बी भनेको फोर छ। अब हेर्नु, फोर थ्री जा 12, 12 टू जा 24, यो मिल्यो भनेपछि फर्मुलामा मिल्यो। A square plus two ab plus b square भनेको ए, यतिलाई बी मान्नु, यतिलाई ए हो, यो ए बी हो भनेपछि टू ए मान्यो भने ए प्लस बी भनेको वाइ छ, वाइ छ, ए सरी त्यो फोर, फोरको होल स्क्वायर भयो कि भएन भनेपछि यसरी लेखेको। यहाँ हेर्नु है त, टू त बाहिरको भयो, यो भित्र यति भनेको ए प्लस बीको होल स्क्वायर हो कि होइन? यहाँनिर स्क्वायर हुन्छ, यहाँ छुट्टै छ, स्क्वायर हुन्छ भनेपछि अनि यो भनेको दुई ताल रिपिट भयो, एक ताली र दुई ताली रिपिट भयो। स्क्वायरलाई खोल्नु पऱ्यो भने मेन इम्पोर्टेन्ट क्वेसन छ यो झन्। अब हेर्नु, हामीले केही गरे छैन। जस्तो x square plus two plus one by x square। अब यक्स स्क्वायरलाई मैले यतिलाई गर्नु, लेट ए भनेर मान्नु, यसलाई मान्नु, यतिकै दिमागमा राख्नु। अब हेर्नु, बीलाई वान बाई एक्सको होल स्क्वायर गर्न पाइन्छ, वानको स्क्वायर पनि वानै हुन्छ। अब हेर्नु, प्लस टू भनेको फर्मुला छ, ए भनेको एक्स छ, बी भनेको छ वान बाई एक्स छ। अब एक्स र एक्स काट्यो, अन्तिममा आउनु त टू त हो नि, भनेपछि यो फर्मुलामा लाउनु मिल्यो। भनेपछि ए प्लस बी भनेको वान बाई एक्स छ, त्यसको होल स्क्वायर गर्दाखेरि यो स्क्वायर भनेको दुई ताल रिपिट भयो। जस्तो टूको स्क्वायर छ, टूको क्युब छ भने यो टू भनेको टू इन्टु टू, यो टू, यो two into two into two हो नि त। यो पावर जस्तै त्यति ताल रिपिट भयो, पावर दुई ताल छ, दुई तालले रिपिट गरिदिएको, केही पनि छैन। अब थ्री नम्बरमा जाउँ। अब हेर्नु, यहाँ पनि केही पनि छैन, फर्मुलामा हालेको सेम अघिको जस्तै ए स्क्वायर, अब माइनसवाला छ, अघि चाहिँ प्लस थियो, a square minus two ab plus b square छ भने a minus b whole square हुन्छ। यहाँ रङ गरेछ उसले, a minus b whole square हुन्छ। अनि यो भनेको दुई ताल रिपिट भयो, यहाँ माइनस, यहाँ माइनस हुन्छ, साइन चेन्ज गर्नु। अब जस्तो यहाँ हेर्नु, यहाँ पनि मिस्टेक गरेछ, यहाँ पनि माइनस, सबै माइनस राख्नु। A square minus two a plus b square भनेको a minus b whole square हो, त्यो भनेको माइनस, त्यो भनेको माइनस भयो। अब यहाँ यसरी गर्ने, यो त अगाडि नै सिकिसक्यो टर्म। त्यसपछि यहाँ हेर्नु, a square minus two ab plus b square गऱ्यो, त्यो भनेको ए माइनस बीको होल स्क्वायर। यहाँनिर कति हुन्छ? अब यहाँनिर टू कमन तानेपछि यहाँनिर टू बाँकी बस्छ, यहाँ होल स्क्वायर बाँकी बस्छ। अब यहाँ हेर्नु कस्तो हुन्छ भन्दाखेरि अब यसलाई होल स्क्वायर खोलिदियो भने टूको स्क्वायर बाहिर बाँकी बस्यो, एक्स माइनस टूको होल स्क्वायर बस्छ यसरी। अनि टूको स्क्वायर भनेको उसले यहाँबाट गरेछ फोर भयो, एक्स माइनस टूको होल स्क्वायर भनेको x minus two x minus two। ल ठिक छ सबै, यो यति मात्रै रङ भयो। ल अब ए स्क्वायर माइनस भनेपछि a square minus two ab plus b square छ भने ए माइनस बीको होल स्क्वायर, ठिक छ। जस्तो हेरौँ, अनि ए यहाँ के हुन्छ भन्दाखेरि two p square minus 12 pq plus three p square छ। अब यहाँ a square minus two ab plus b स्क्वायरको फर्ममा खोल्यो भने ए, यो भनेको ए भयो, यो भनेको बी भयो, यो भनेको टू, यो भनेको ए, यो भनेको बी भनेपछि a square minus two ab plus b स्क्वायरको formula के हो? ए माइनस बीको होल स्क्वायर हो, यो पनि आयो। अब हेर्नु थ्री why, यो यसमा पहिला तिनटैबाट कमन तान्नु, यति बाँकी बस्यो भनेपछि यसलाई फर्मुलामा खोल्नु, a square minus two a plus b square भनेको भनेपछि यहाँसम्म ठिक छ। यहाँदेखि के गर्नु भन्दाखेरि a square minus two nine 18 भनेपछि अब यहाँबाट के गर्नु भन्दाखेरि यहाँ थ्री छ। अब त्यसपछि यहाँनिर फर्मुलामा खुले a square minus two plus भनेको ए भनेको वाइ छ, माइनस बी भनेको नाइन छ को होल स्क्वायर हुन्छ। अब त्यसलाई थ्री वाइ माइनस नाइनको होल स्क्वायर भनेको वाइ माइनस नाइन कति रिपिट भएको? Y minus nine, y minus nine। ल यहाँबाट यो टर्म गर्नु है। अब त्यसपछि हेर्नु, ए यतिलाई यो भनेको ए छ, एबीको whole square minus four ab plus टूको square छ भनेपछि एबीको whole square minus two ab, a square minus two ab plus b square फर्ममा खोलेको, त्यो भनेको a square minus two ab a minus बीको whole square हो कि फर्मुला। अनि त्यो भनेको एक तालले रिपिट भयो, अर्को दुई तालले रिपिट भयो, यहाँ स्क्वायर छ त्यही भएर। यहाँ पनि ध्यान दिउँ। अब हेर्नु, यहाँ तिनटैबाट कमन तानेको, थ्री कमन तानेको, यति बाँकी बस्यो। यति बाँकी बसी सकिसकेपछि अब हेर्नु ए स्क्वायर यो भनेको यहाँ हेर्नु त थ्री भनेपछि यहाँनिर यसलाई म यहाँ गरिदिन्छु यस्तो। हेर्नु त, जस्तो थ्री कमन तानिसकेपछि 9 x square minus 66 x plus 121 छ। अब भनेपछि हेर्नु, थ्री एक्स स्क्वायर भनेको म डाइरेक्ट गरिदिन्छु, थ्री एक्सको होल स्क्वायर गर्न पायो, प्लस 11को होल स्क्वायर गर्न पायो। यहाँ माइनस छ, टु ए बी भनेको 11 three 33, 33 two 66 भनेपछि यो फर्मुलामा खोल्न मिल्यो। यसलाई यसरी गर्नु है। त्यहाँ अलिकति मिस्टेक भएछ त्यहाँ उसले गरेको। अब हेर्नु, a minus b, a square minus two a plus b square भनेको ए माइनस बीको होल स्क्वायर भयो। भनेपछि थ्री यक्स माइनस 11, अनि यो दुईवटा रिपिट हुन्छ, थ्री यक्स माइनस 11। ल, यसरी गर्नु है यहाँ। अब अर्को जाउँ। यहाँनिर 16 छ। यो 16 भनेको यसरी फोरको अनि त्यसपछि टु एक्स प्लस वानको होल स्क्वायर डाइरेक्ट गरेर नै पायो। अनि 25 जेड स्क्वायर भने फाइभ जेडको होल स्क्वायर आयो। अब यो पुरै भनेको ए, एको स्क्वायर माइनस बी स्क्वायर भनेको ए स्क्वायर माइनस यो, यसलाई मल्टिप्लाई गरेको फोर टू जा एट अनि फोर वान जा फोर गरेर ए स्क्वायर, यतिलाई ए मानेको, यतिलाई बी मानेको, ए स्क्वायर माइनस बी भनेको a plus b a minus b। ठिक छ यो। अब यहाँबाट पनि हेर्नु, टूको होल स्क्वायर भयो, minus a square minus b square भयो। अब यसलाई मल्टिप्लाई गरिदिनु, यो र यो भयो, भित्र भयो। अनि यो यतिलाई ए मान्नु, यतिलाई बी मान्नु, अनि ए अनि प्लस बी एउटा, फेरि ए माइनस बी। अब त्यसलाई प्लसलाई यो ब्राकेट खोल्नु, प्लस थ्री एक्स माइनस थ्री भनेपछि अब हेर्नु, two x y like term unlike term छ, यसलाई यतिको राखिदिनु, थ्री एक्सलाई अगाडि राखिदिनु, टू र माइनस थ्री गर्दा माइनस वान आयो। अब टु एक्स वाइ जस्ता त्यस्तै, टू र थ्री जोड्दा फाइभ आयो, माइनस थ्री एक्स यहाँ आयो। ल, यो पनि ठिक छ। यहाँ पनि हामीले केही गरे होइन। अब फोर ए स्क्वायर भनेको टु ए स्क्वायर हो, माइनस नाइन बी, थ्री बीको स्क्वायर, अनि minus two a minus three b। अब यो यतिलाई मात्रै ध्यान दिउँ, यतिलाई मात्रै ध्यान दिउँ त के छ। ल, यहाँ हेर्नु त, two a square minus three बीको स्क्वायर छ भनेपछि यहाँ हेर्नु, ए स्क्वायर यतिलाई ए मान्नु, यतिलाई बी मान्नु भन्यो भने a square minus b square भनेको फर्मुला के छ? A plus b one time plus one time minus। अब हेर्नु, उसले यहाँसम्म गरेको छ। अब त्यसपछि यो जस्ता यहाँबाट र यहाँ माइनस, दुइटैमा माइनस छ, माइनस कमन तानेपछि प्लस भयो। अब यहाँबाट र यो टर्म र यो टर्म हेर्नु त कमन छ, कमन लेख्यो। रिमेनिङ भनेको यो बाँकी बस्यो, माइनस यहाँ केही नभएपछि वान हुन्छ, सकियो। अब a square minus b square भनेको यहाँ हेर्नु, a square minus b square भनेको के हुन्छ भन्दाखेरि यहाँनिर यो रङ भएछ। यहाँ हेर्नु, जस्तो a square minus b square plus a minus b छ। यो भनेको हेर्नु, a square minus b square formula के हुन्छ? A plus b a minus b हुन्छ, फर्मुला हुन्छ। अनि यता प्लस, यता ए माइनस बी मात्रै छ, केही नभएपछि ब्राकेटमा वान राखिदिनु यसलाई। अब यहाँ हेर्नु, यहाँ र यहाँ के कमन छ? यहाँबाट र यहाँबाट र यहाँबाट a minus b a minus b छ, ए माइनस बी कमन आयो। अनि बाँकी बस्यो a plus b plus one बाँकी बस्यो। ल, यति हो। यसलाई यसरी गर्नु। अब x square minus y square भनेको हेर्नु, formula a plus b a minus b भने जसरी x plus y x minus y। यहाँबाट माइनस कमन तानिसकेपछि माइनसको प्लस भयो, प्लसको चाहिँ माइनस भयो, यो बुझ्नु। फोर कमन तानेको छ। अब एक्स माइनस वाइ र एक्स माइनस why common तानेपछि x minus why बाहिर आयो, एक्स माइनस why common आयो, त्यसपछि remaining x plus y minus four बाँकी बस्यो। अब यहाँ हेर्नु, ए यसलाई र यसलाई एरेन्ज गरेर सँगै राखिदिएको। अनि a square minus b square भनेको a plus b a minus b। यसलाई र यसलाई माइनस कमन तानेको, नाइन कमन तानेको, ए माइनस बी भयो, माइनस प्लस भयो, प्लस चाहिँ माइनस भयो, माइनस कमन तानेर साइन चेन्ज हुन्छ। अब a minus b a minus b common छ, बाँकी बस्यो यो। अब यहाँ हेर्नु, यहाँ र थ्री र टुवेल्भमा कति छ? थ्री कमन छ। थ्री कमन तानेपछि यो ब्राकेट हो, यो ब्राकेट हो है, वान माइनस फोर आयो। अब वान स्क्वायर माइनस फोर भनेको टु एको स्क्वायर गर्न पायो। अब a square minus b square भनेको के हुन्छ? यहाँबाट हेर्नु, a square minus b square भनेको, a square minus b square भनेको a plus b a minus b भयो। अनि यसलाई ब्राकेटमा खोलिदिनु, सक्यो यो पनि। अब त्यसपछि हेर्नु, यहाँ पनि हेर्नु, ए स्क्वायर माइनस, अब यो 16 भनेको फोरको अनि बी माइनस सीको स्क्वायर छ, यसलाई एकैतालि स्क्वायर यहाँनिर यो स्क्वायर पावरमा हालिदिएको छ। अनि त्यसपछि ए स्क्वायर माइनस, अब यसले मल्टिप्लाई गरिदिएको, अनि a square minus b square फर्ममा आयो। त्यो भनेको a plus b a minus b, अनि यसलाई ब्राकेट खोलिदिएको, सक्यो यो पनि। यक्सले यक्सलाई मल्टिप्लाई गर्दा यक्स स्क्वायर भयो, एक्स जेड भयो, minus plus minus y square भयो, माइनस प्लस माइनस वाइ जेड भयो। अब दुई, अब हेर्नु, यक्स स्क्वायर वाइ स्क्वायर सँगै राख्नु, अनि यो भनेको a plus b minus b भयो। अब यो दुइटाबाट कमन तान्नु, जेड कमन छ, एक्स माइनस वाइ। अब एक्स माइनस वाइ र एक्स माइनस why common छ दुइटामा, फेरि एक्स माइनस why common आयो, x plus y plus z आयो। त्यस्तै गरी फाइभ नम्बरमा हेर्नु। अब फाइभ नम्बरमा हेर्नु त, अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो छ, यो छ, यो टर्म यहाँ हेर्नु है, एरेन्ज मात्रै गर्न जान्नु पऱ्यो, केही गर्नु पऱ्यो। Q square plus 12 p q छ। यो 12 पी क्यू होइन, यो यहाँनिर क्वेसन रङ भयो। यो टु पी क्यू छ, कति छ? टु पी क्यू छ, माइनस 25 छ। अब यसलाई यति यति तिनवटालाई मात्रै ध्यान दिउँ, राम्रोसँग ध्यान दिउँ, एरेन्ज गरिदिउँ यसलाई। सुरुमा पी स्क्वायर छ, यसलाई यता ल्याउनु पऱ्यो, साइन चाहिँ चेन्ज गर्नु भएन। टु पी क्यू जहाँ लानु पायो is equal to भन्दा यता साइन चेन्ज हुँदैन। अब यो भयो, अब यति यति छ हेर्नु, यति यति छ, माइनस 25 भयो। अब हेर्नु त a square plus two ab plus b स्क्वायरको formula के हुन्छ? ए प्लस बीको होल स्क्वायर हुन्छ, अनि फाइभको स्क्वायर हो कि होइन? अब यतिलाई ए मान्नु, यतिलाई बी मान्नु। A square minus b square भनेको a plus b a minus b, a plus b a minus b। अब हेर्नु त ए प्लस भनेको P plus Q, a plus b a minus b भयो, यो पनि भयो। अब त्यसमा यहाँ पनि केही पनि गरे छैन। अब यहाँ हेर्नु, यक्स स्क्वायरको यक्स स्क्वायर छ, प्लस यसलाई र यसलाई यता ल्याएको, यसलाई यता ल्याएको, साइन चेन्ज गरे छैन। हेर्नु जस्तो साइन छ त्यस्तै छ साइन, यता जहाँ लगे पनि भयो, साइन चाहिँ चेन्ज गर्नु भएन। अब यसलाई यहाँ हेर्नु, यो 9 छ भने थ्रीको स्क्वायर वाइको स्क्वायर गरेछ, अनि त्यसपछि माइनस 25को ए को स्क्वायर भयो। अब a square minus two ab plus b square हुन्छ। यो भनेको यहाँ यति टर्मलाई उसले डाइरेक्ट यसरी लेखेको छ, यसरी x square minus six x y plus three वाइको होल स्क्वायर गर्न पाए। त्यो भनेको यो भनेको a square minus two ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर गरेको, उसले राइट छ है यो। त्यसपछि यो पनि फाइभ ए भयो, a square minus b square भनेको a plus b a minus b, यो पनि फर्मुलाको फर्ममा खोलेको, यसमा पनि केही छैन। अब हेर्नु यो अनि जस्तो a square plus two ab plus b square छ भनेपछि यहाँनिर क्वेसनमै माइनस छ है। यहाँ हेर्नु फोर टू जा एट, एट एबी, यहाँ माइनस छ भनेपछि a square minus two a plus b square भनेको ए माइनस बीको होल स्क्वायर यो भयो, माइनस 49 भनेको सेभेनको स्क्वायर हो, त्यो भनेको a plus b a minus b। ल ठिक छ। अब हेर्नु a square minus two ab plus, अब यहाँ हेर्नु a square minus two ab plus b square भनेको यति तिनवटालाई ध्यान दिनु पऱ्यो है सुरुमै। यो भनेको ए माइनस बीको होल स्क्वायर हो, अनि त्यसपछि 25 भनेको फाइभको सीको होल स्क्वायर, ब्राकेट दिनु यसरी राइट नभएर मिस्टेक देखिन्छ है। अनि a plus b a minus b भयो। अब हेर्नु वाइ स्क्वायर सिक्स why यो टर्म छ भने हामीले माइनस कमन तानेको, माइनस कमन तानेपछि प्लसको माइनस भयो, माइनसको के हुन्छ प्लस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँनिर प्लस हुन्छ है, यहाँ प्लस हुन्छ, यहाँ मिस्टेक भएछ, यहाँ प्लस हुन्छ। अब हेर्नु a square minus two ab plus b स्क्वायरको formula के हुन्छ? ए माइनस बीको होल स्क्वायर भयो, त्यो भनेको a square minus b square यतिलाई ए हो, a square minus b square भनेको a plus b a minus b। अब यसलाई खोलिदिएको सकियो, यसमा केही छैन। अब 25 एक्स स्क्वायर भनेको के हो? फाइभ एक्सको होल स्क्वायर भयो, माइनस टू फाइभ चाहिँ टेन एक्स भयो, प्लस वान माइनस 36 भनेको सिक्स वाइको होल स्क्वायर भयो। अब यहाँ राम्रोसँग ध्यान दिनु, फाइभ एक्स स्क्वायर आयो, five x square minus six one minus six y square आयो। अब यसलाई पनि ध्यान दिनु है, यो म गरिदिन्छु यहाँनिर। यहाँ के छ भन्दाखेरि हेर्नु 25 x square minus 10 x plus one minus 36 y square छ। यसलाई केही नगर्नु, पहिला यो तिनवटालाई हेर्नु। अब फाइभ यक्सको ए यति a square minus two five x point one plus वानको होल स्क्वायर यति गर्न पाएँ नि मैले, हेर्नु माइनस 36 वाइको होल स्क्वायर छ। अब यतिलाई ध्यान दिनु त, a square minus two ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर भयो, माइनस 36 भनेको सिक्स र वाइको होल स्क्वायर भयो। अब राम्रोसँग यतिलाई ए मान्नु, यतिलाई बी मान्नु। A square minus b square भनेको a plus b minus b, a plus b भने जस्तो फेरि five x minus one plus, sorry यहाँनिर माइनस हुन्छ, a minus b a plus b minus b भयो, यसरी हुन्छ है। यो छोडिदिनु है, यता गर्नु। अब हेर्नु, अब यहाँनिर यो हुँदैन, यो हुँदैन, ए स्क्वायर प्लस टु बिसी, ल यो पनि म गरिदिन्छु। जस्तो a square minus b square भनेको के हुन्छ? A square minus b square plus two BC minus c square छ। हेर्नु अब राम्रोसँग ध्यान दिनु, ए स्क्वायर म भयो, त्यसपछि ए स्क्वायरलाई जस्ता राखिदिनु, माइनस, अब ब्राकेट माइनस कमन चाहिँ बी स्क्वायर प्लसको minus two BC plus c square भयो। अब ए स्क्वायर, ए राम्रोसँग ध्यान दिनु त, a square minus two a plus b square भनेको ए माइनस बीको होल स्क्वायर हो। अब यतिलाई a plus b minus b गऱ्यो भने ए प्लस बी अनि ए माइनस माइनस आएपछि ब्राकेट हाल्नुपर्छ है, भनेपछि यसलाई बिग ब्राकेट हाल्नु, अनि ए प्लस बी माइनस सी अनि a minus plus minus minus b minus minus plus c भयो, यसरी भयो।
अब एच नम्बरमा हेर्नु, ए स्क्वायर प्लस टू, यति ध्यान दिनु होला। यो भनेको ए स्क्वायर, यो भनेको ए प्लस बीको होल स्क्वायर भयो भएन? यो भनेको सी। अब यतिलाई भने ए स्क्वायर माइनस बी भनेको A minus B A plus B, जे गरे नि भयो। A plus B minus B गरे पनि भयो, A minus B A plus B गरे पनि भयो। अब 49लाई जस्ता त्यस्तै राखिदिनु, माइनस कमन तानेर यसरी ब्राकेट गरिदिनु। अब हेर्नु, यो भयो। यसलाई एरेन्ज गर्नु, टु एक्स वाइलाई बिचमा राखिदिनु। A square minus two A plus B square भनेको ए माइनस बीको होल स्क्वायर भयो। अब 49 भनेको सेभेनको स्क्वायर। अब A square minus B square भनेको A plus B A minus B। अब त्यसपछि हेर्नु, यसलाई खोलिदिनु ब्राकेट, यो भयो। अब हामीले एक्सर्साइज 10.4 अर्को भिडियोमा गर्छौँ। एक्सर्साइज 10.3को यति नै भयो सोल्युसन बुकभरिको। नबुझेको केही छ भने कमेन्ट गर्नुहोला, म फेरि भिडियो बनाउँछु।